हेलो ल सबैजनालाई ब्याक टु ब्याक मारी भ्लग्समा स्वागत छ हैन। यहाँ गोरे भाइ मलाई लिन आइसकेको छ। गोरे भाइ यसलाई एकछिन कुर्नु पर्यो, एकजना साथी आउँदैछ मेरो क्लासमेट, यहीँ आउँदैछ कि क्लासमेट आयो। ल तिमीले देखाउ त, ल ल न। ओ प्रकाश यार, वाट्सअप यार।
मैले यो भाइलाई पनि चिन्यो कि फेरि भ्लगबाटै चिन्यो कि भाइलाई नि।
हो ए मेरो साथी, मेरो क्लासमेट प्रकाश दोस्त।
गोरे भाइ
अँ गोरे भाइ।
गोरे भाइ चिनिहाल्यो। ल हाम्रो भेट भएछ, हामी एकछिन तल क्याफेतिर गएर चाहिँ यसो गफ गर्छौँ। के छ प्रकाश यार, हामी कति पछि भेट भयो प्रकाश यार?
एकदम ठिक छ। 5 वर्षपछि
बढी भयो होला। प्रकाश नि जस्ताको त्यसो बाल पारेर ल गाइजहरू चिन्न पऱ्यो। ल मेरो क्लासमेट साथीहरू को कोले हेर्नुहुन्छ, ल प्रकाशलाई भेट भयो। तपाईँहरू पनि भेट हुन चाहनुहुन्छ भने ट्याक्क लाएर राजकुमारलाई भेट्न आउन सक्नुहुन्छ होइन प्रकाश? ल जाउँ भित्र जाउँ। ए शीतल भाइ, वाट्सअप मेरो बाबु, के छ बाबु, ठिक छ? ल मारी ब्लग्स, हेलो मान्छे।
मारी ब्लग छ नि त नि।
ल ट्याक्कै हाम्रो डिउ आएको छ। प्रकाशको चाहिँ फेरि बाल यार बाल लामो भएर चाहिँ प्रकाश यार, हेब्बी वर्षपछि भेट भएको नि गोरे भाइ हामी त। ओए गिटार त फेरि बजाइदिइहाल्छ गोरे भाइले, इङ्ग्लिस गीत मात्रै हो फेरि, टुरिस्ट हो नि त। ल हामी चाहिँ स्प्राइट खाँदै ड्यु खाँदै एकछिन गफसप गर्दैछौँ साथीहरू।
कवितालाई फोन गर्ने हो, कविता ढुङ्गाना सँगै हो नि त हामी।
ए कविता ढुङ्गाना सँगै है, कविता ढुङ्गानाले हेर्दैन क्या मेरो, त्यसलाई नै हेर्न लाउनु, अब हेर्न लाउनुपर्छ प्रकाश है।
हेर्छ, म हेर्न लाउँछु त्यसलाई।
ल कविता ढुङ्गाना एकदम मिस छ मेरो साथी होइन। के कविता ल अझ बच्चा सच्चा पायो है? ए छोरा पाएँ।
छोरा
ल कङ्ग्रेचुलेसन कवितालाई यहीँदेखि होइन। Thank you Manju. तिमीलाई उस भनेको कोक ल्याइदिएको? ए कोक भनेको पछि कोक भनेको रे प्रकाश?
जे भए नि हुन्छ भनेको नरहेछ त्यहाँ।
ए के त नि तिमी त मोटाउँदा पनि नमोटाउने, दुब्लाउँदा पनि नदुब्लाउने, जस्ताको त्यस्तै। जीवन पहिला हाम्रो रूपा के हो उसको हाकिम हो नि हाम्रो प्रकाश यार।
हजुर दाजु, हुन्छ दाजु, मलाई पनि।
देवन भाइ के छ देवन भाइ?
एकदम ठिक छ दाइ। कहाँ हो दाइ भनेको भ्लगै भ्लगै।
अँ thank you यार मेरो भाइ यार।
माथि गएर आएको दाइ काममा।
ए यहाँ हामी क्लासमेटहरू धेरै दिनपछि भेट भयो नि त, कति वर्षपछि हामी त।
कहाँ जानु भने त?
म न्युजिल्यान्डमा थिएँ।
न्युजिल्यान्ड है। अनलाइनै आयो भने त नि
अनिल दाइ एकचोटि आएर गएको हो नि।
हाम्रो के घल्दै
ए घले आहा है, मैले बिहान भेटेको।
घरले आएछ।
अनि घल्दै बच्चा पाएको दाइले त झन् भ्लगमै अब ट्याक्कै कङ्ग्रेचुलेसन भनिदिनु ल।
हाम्रो चाहिँ गफ चलिरहेछ होइन, यता देवन भाइ पनि।
थाकेर आएको म चाहिँ एकदम दिनभरि।
हामी यहाँ अब क्लासमेट धेरै पछि भेट भएको, हामी तिनजना यसो गयो। गोरे भाइ फेरि बाहिर गयो स्नोकर खेल्नलाई। हाम्रो फेरि गाइजहरू एकदम भेज हो क्या, प्रकाश त एकदम भेजी है, भेगन यार।
भेगन।
ल यो खान लाग्यो। हामी धेरै गफहरू गरेछौँ गाइज होइन, हाम्रो यहाँ प्लानिङहरू हुँदैछ।
भेगन रेस्टुरेन्ट
प्रकाशसँग धेरै पछि भेट भएको, प्रकाशले यहाँ केही कुराहरू गरेर आएको थियो।
सब टुरिस्टहरू मगाउँथ्यो,
हामी यो खाएर चाहिँ हामी प्रकाशसँग अब हामी प्रकाशले कहाँ लान्छ हामीलाई भन्ने कुरो भइरहेछ यहाँ होइन।
सब टुरिस्टहरू मगाउँछ भेगन रेस्टुरेन्ट सबै यहाँ
डाँडाकाँडातिर जानु लाग्यो है, हामीले प्रकाशलाई लिएर जानु लाग्यो। अब के के हो गोरे भाइ?
हो नि दाइ। यहाँ सबै हेर्नु, मुला खान्न म काँक्रा खान्छु भनेको गाजर आयो।
ल आयो डनी भाइ, आज हामी चाहिँ पाँचजना चाहिँ हामी जाने चाहिँ कहाँ अरे प्रकाश?
निर्मल पोखरी।
यस गोरे भाइ
यो दाइ
कसको घर भन्दै हो? ल ओ गोरे भाइ नाइस है नाइस। ल हामी चाहिँ लाग्दैछौँ यो पिपल डाली मार्ग हुँदै हामी चाहिँ राधे राधे निस्केर अब उता पटनेरी झर्छौँ। घर भनेको जताततै हो यार घर भनेको त है। कहिले काहीँ यस्तो घरै थिएन नि। ऊ पारी के गरेछ त्यहाँ? ओहो उता त मलामी जाने भयो क्या अरे। घर त काटियो कति छ, तर एकदम गर्मी हुन्छ पटनेरी त यार। ब्याक टु ब्याक पटनेरी बजार यही हो, खासै ठुलो छैन यो बजार। यतापट्टि नै हेर्न सक्नुहुन्छ, सटरहरू सबै खाली रहेछ।
भन्छ कि दाइ, कुन भन्छ कि दाइ यसलाई?
ए पुल्चोक हो? ए ल पटनेरी बजार पुल्चोक। ए अँ पुल्चोक बगादी बिरौटा टोल विकास संस्था। ल अब हामी चाहिँ क्रस भएर पारी जान्छौँ है। ल यहाँ के के स्ट्याचु रहेछ। ल यो कटसी बागमारा होइन त?
लडेको छ। ओ my God, ल ओ देखिएन कि यस्तो डेन्जर छ ल।
कहाँ कता जाने हो बाबु, कहाँबाट आएका हौ?
होइन हामी त्यहाँ साथीहरू के भन्छ अरे निर्मल पोखरी
निर्मल पोखरी त चाहिँ ऊहरू उता हो।
माथि है। हजुर।
अब ए बाबु नमस्कार नमस्कार।
उताको बाटो जाँदा ठिक होला जस्तो लाग्थ्यो मलाई।
कताको बाबु?
उताबाट आयो कि?
बाटो जताबाट सबै पछि पछि निर्मल पोखरीसम्म।
ए हजुर।
अब कहाँबाट जाने भन्ने कुरो हो। अब एउटा चाहिँ अब यो लास्ट डाँडो देखियो नि, त्यो बाटो गयो भने असाध्यै राम्रो भ्यू छ त्यहाँबाट।
हजुर।
फेरि एयरपोर्ट यसरी ठ्याक्कै चाहिँ जुम लाएर हेरे जस्तो हुन्छ। हेर ऊ यहाँबाट गए पनि हुन्छ, बिचबाट गए पनि हुन्छ, यहीँबाट गए पनि हुन्छ। हेर यहाँबाट हेर त स्कुटी गयो नि, त्यो स्कुटीदेखि मुनिबाट ठ्याक्कै यहाँबाट पछि पछि यहाँबाट जाने हो भने पनि सबभन्दा यहीँबाट ठिक छ बाबु जाँदाखेरि चाहिँ।
हजुर। ए ल हुन्छ साथीहरू।
यहाँबाट लेफ्ट लाग्नु अनि ठ्याक्कै ऊ यो त्यहाँ निस्किन्छ अनि पछि पछि गयो हुन्छ।
हजुर। ए हुन्छ ल, धन्यवाद अङ्कल।
कहाँ पारी हो घर?
हजुर सिसुवा।
पारी सिसुवा हो।
हजुर।
ए
दाजुभाइ रक्स हो।
गएन आमा केटाहरू बाटो यो त बाटो एकदम टेन्सन हुँदो रहेछ साथीहरू यार। जताततै पिच बनेको, जताबाट नि बाघमारा आइपुग्ने होइन, कस्तो गाह्रो यार।
खै दाइ
ए ल ल म बाटै छु, बाटै छु, आउनुहोस् है, सुरु सुरु आउनुहोस्, कतै नहेरी आउनु, म बाटै छु। हो त नि, आउनु पर्ने अहिलेको उल्ले गर्दाखेरि त्यहाँ कतै कतै भुल्नु भयो जस्तो लाग्यो। अब हजुर आइसकेपछि त बोलाउँछ नि। ल ल ल आउनु।
ल फेरि वहीँ सिसुवा पुगेर आयो हुन्छ फेरि।
गोरेले हरि चलबल देखाऊ। तर बाटो चाहिँ हाम्रो घरतिर भन्दा नि दामी यार, जताततै बाटो है।
त्यही बाटो हो क्या दाइ, मेन रोड।
बुझ्नु साथीहरू तपाईँहरू नि बाउमारतिर आउनु भने बबाल छ बाटो, धुलो त 1% नै छैन धुलो यार।
मेन रोड भइसक्यो। हामी पुग्न पनि त हो उहाँ हो कि दाइ, होइन त नि?
अँ वहीँ हो, तर तिनीहरू कहाँ गयो भन्ने कुरो हो कि यार।
हो त्यहाँनिर हो। दुबिला कता हो त?
हामी चाहिँ निर्मल पोखरी ठ्याक्कै आइपुगेको है। अच्छा ठाउँमा ल्याएर रोकिदियो त यार झ्याप्पै। साथी त्यहाँ देखभेट हुन्छ, हामी चाहिँ यतै छौँ। यो के यस्तो रफ्तारमा हो? ऊ त्यहाँ हेर्न, त्यो हरियो रहेछ टुप्पोमा हेर्नुहोस् नि, हेर्दा ऊ त्यो टुप्पोमा हेर्दा है, त्यो घर हो कि के हो?
घर होइन है त्यो रेस्टुरेन्ट हो, त्यहाँ माथि चढेर हेर्ने हो कि रेस्टुरेन्ट फेरि रेस्टुरेन्ट हो कि कसम।
ए हो कसम जाऊँ न त, जाने सुदीप।
हो सोध्नु न कता उता गएर सोध्नु पऱ्यो भन्नु नि, यहाँ बस्छ
प्रकाश त्यहाँ अब के गर्दैछ, प्रकाशको आफ्नो आफन्तहरूको लागि। Pokhara Talbarai shopping centre.
निर्मल
ए ए अँ त्यो नि गोरे रहेछ यार।
त्यहाँ आफ्नै साथी त्यहाँ कालो कालो बनाएर बसेको अरे।
ए ए भने ए टाम्पा रहेछ
ओरिजिनल टाम्पा टी सर्ट नि त्यही लगाएको फेरि नभए त्यहाँ खोल्न भन्ने त ल, टी सर्ट नि त्यही हो कि ल
टाम्पा हो टाम्पा। गोरेलाई के भन्नु गोरेलाई?
भिडियो कल हान्दैछु।
यसले
बोलेर सकिन्न।
झोला बस्छ प्रार्थना
ल
मरेन
43,000को
हो ल फ्लेक्स हाने है सुदीपले।
रेट सुनेर राम्रो छ है।
ल ब्याक टु ब्याक हामी यसरी बसिरहेका छौँ बाटोमा निर्मल पोखरीमा।
डेनी देखेन
पछाडिको भ्यू चाहिँ यस्तो दामी थियो। ओए डेनी, डेनी ऊ त्यहाँ हरि पकाउनु भएको थियो कि टक्क यो प्रेसर कुकरमा होइन, टक्क पानी परिदिनु लाग्यो टक्क।
त्यो हो क्या दाइ, ड्रम चस्मा कालो भएर
हामी उता माथि जाने भनेको त
भ्यू हेर्नु नि त,
यस्तो दामी थियो। यहाँभित्र बसौँ न, दामी देखेछ क्या यो चाहिँ। अँ यहाँ खाजा पनि हो, उहाँ माथि भ्यू पनि त्यहाँ माथि छ भन्थ्यो, अब देखिएन। अब पानी सुकेपछि जानुपर्ने हुन्छ।
पानी पऱ्यो कुखुरा काट्ने हो क्या।
के पाक्दै हो नि त्यहाँ दिदी? के पाक्दै हो? ए दाल हो। ल दालको सिस्टिल ए दामी रहेछ त। ल हो यहाँभित्र यस्तो रहेछ, बाहिरबाट केही नदेखिरहेछ कि अँध्यारो भएर दिदी, त्यही भएर।
चिया कतिको भाइ?
चिया 4 कप है, 4 कप बनाइदिनु। अँ ऊ त मामा दिनु न हम। ओ त्यो मामा ओए ढोका खोल्नु। ए ल बाहिर बब्बाल छ भने चाहिँ केटाहरूले कस्तो छ आमा नाङ्लो यसरी राखेको होइन, ट्याक्क माटोको रक्सी पार्ने सिस्टम। ओए आइ आमा हरियो रहेछ त्यहाँ त।
कस्तो हरियो रहेछ कि भ्यू हेर्नु नि ट्याक्क
अँ हरियो रहेछ। यतापट्टि यस्तो डाँडाहरू पारेर राख्नुपर्छ।
राम्रो भ्यू,
भ्यू यस्तो रहेछ कि फेरि आमा यस्तो दामी।
भ्यू राम्रो हो। फेरि सिङ्गल केटीहरूले हेरेको लागि चाहिँ मेरो फेरि तिमी नै है, मेरो भ्यू फेरि है। लभली भयो यार, हुन्छ नि मजा आयो, अझ नि मजा आयो यार भ्यू हेर्न।
यस्तो देशी त घरतिर कहाँ बस्नु त नि आमा, कस्तो दामी देखेको कि। ल हेर्नु त साथीहरू, कस्तो लाग्यो तपाईँहरूले भन्नु होला है, कमेन्ट गर्नु है।
कस्तो कस्तो लाग्यो हेर्नु माथि के
यस्तो दामी देखेको कि। प्रकाश पनि ब्याक टु ब्याक छ, 4जना लाइन लगाएर बसेको छ यहाँ। यस्तरी हो कि फेरि एकदम गाह्रो छ, म चाहिँ उभिएर।
गोलमा हान्थ्यो नि हो।
तर लास्टै बबालदेखि नि है
पसिना त आयो यार।
असिना पऱ्यो गोरेले
डेरीले।
के ल असिना पर्ला जस्तो लाग्यो मलाई। ल ल हामी चाहिँ यसरी चिल भाइब्समा बसिरहेछौँ होइन, भ्यू हेर्दै। सानो रहेछ, म त उभियो ठोकिँदो रहेछु, चस्मा लाउनु पऱ्यो। ल उता भ्यू हेर्नुहोस्, यस्तो दामी छ होइन। चौतारा पनि दामी रहेछ यता, मैले अघि चौतारा देखेको थिएँ नि। ल यस्तो हावाभरि ल ल हेर्नु त। 5 कप बनाइदिनु है चिया।
अनि यता बस्नु
ए होइन 4 कपै हो, खान्न भनेपछि क्यान्सल भइहाल्ने हो कि।
सियायो होला नि अब के।
दामी तर मजा आयो।
टोलाको
म त चिन्नै टोला त्यहीँ डुलेको कि मेरो।
हाम्रो बाहिर चाहिँ पानी परेको कारणले गर्दाखेरि भित्र आउनु परेछ। भित्र पनि दामी छ एकदम गाउँको भाइब्स। हामी चिया खाएर फेरि उता गुड टी आयो, गुड टी। ल यता नि टी, गुड टी छ। बाहिर यस्तो भइसकेछ।
विथ प्याक ग्लास हो क्या दाइ फेरि?
ट्याक्कै गिलास है यो चाहिँ है।
विथ प्याक ग्लास।
छत्तेरिका यार। बरु के छ, ठिक छ नि? अझै चिया बनाउँदै हुनुहुन्छ। हामी चिया खाएर चाहिँ निस्किन्छौँ अब।
घडीमा कति बज्यो?
यसो ठुलो पानी चाहिँ होइन, सिमसिम सिमसिम पानी परिरहेछ। हामी बसेको चाहिँ यो हो। चिया खाएर अब हामी चाहिँ यतापट्टि घर लाग्छौँ है। प्रकाश म चाहिँ यता है। ए सुदीप आइज, यता माथि जाने भनेको पोखरा तालबराई सपिङ सेन्टर। अँ होइन त तालबराई। प्रकाश किन चिया खाँदैछन् कि? के छ त तिम्रो खबर यार? फेरि भन्दा न एकचोटि तिम्रो को हुनुहुन्छ अरे उहाँ चाहिँ?
वापस प्याटर्न चेन्ज हुने पऱ्यो भन्थ्यो कि। उहाँ चाहिँ मेरो दाजुको श्रीमान
श्रीमान। अनि के पर्नु भयो त नि?
चम्बुवा।
चम्बुवा। चम्बुवा त्यहाँ हुनुहुन्छ व्यापार गर्दै है। यो नेवारी कल्चर हो फेरि व्यापार गर्ने। ठ्याक्कै यो हाम्रो साथीको घर पछाडि छ, जाऊँ न एक लट तल। यस्तो जाऊँ न, let's go यार, हिँड्न जाऊँ न सिधै तल। दामी बारीहरू रहेछ। निर्मल पोखरी अझै यतिकति हिँड्न पऱ्यो नि।
Welcome to Bhainsi.
Welcome to the भैँसीको गोठ। सबजना यसरी बसेछ, पानी हल्का सिमसिम परेछ। ओहो मान्छेहरू टन्नै हुनुहुँदो रहेछ।
निर्मल प्रहरीको चप्पलहरू दाइ, निर्मल प्रहरीको चप्पलहरू के
के गरेको त नि केटाहरू चाहिँ? ए
अनि पुलिस चौकी दिएको है रिपोर्ट गर्न भनेर।
यस्तो गर्नु न,
ठुलो मान्छे चाहिँ छोड्दैन बरु।
यस्तो हरियो रहेछ। ल पछाडि बारी चाहिँ यस्तो तरिकाको। आ फेद त उहाँ तल रहेछ कि भने भैँसी गोठ पनि है। ठ्याक्कै यहाँ चाहिँ हेलो के छ? ओए पुच्छर हल्लाइदिएको यार। हेलो के छ भनेको होइन, पुच्छर हल्लाइदिइराखेको कि। अँ ठिक छ राजकुमार।
अप्रिलको बाद के आता है भन्छ मे गर्छ त।
ल यहाँ चिया सिया बनाएर टक्क खाने पनि रहेछ। गाउँको टक्क गोबर यहाँ रहेछ। यस्तो पछाडिको सिन है यो चाहिँ, बाटोबाटोको पछाडिको सिन होइन त नि यो।
बफलोहरूसँग कुरा गर्नु न एकछिन। दाइ के भन्छ थाहा?
अँ
Are you buffalo or me भनेर सोध्नु, आइ भन्नु भन्छ त्यसले।
अँ जङ्गीबाट त सुर्ती बनाउँदैछन् कि बुढाहरू। चलबलहरू जे भयो नि जङ्गी हो नि यार। यस्तो छ यताको नजारा पछाडिबाटको। रुख चाहिँ बबाल रहेछ कि यो। अघि हामीले चियाको ठाउँ चाहिँ उतो होइन, ठ्याक्कै हो त्यहाँ बसेर चाहिँ उस गरेको। अहिले को बसिरहेको रहेछ त्यहाँ यार, नदेखिरहेको।
भनेपछि आफ्नै गाउँमा नि आफ्नै गाउँमा भएपछि अरू गाउँ कहाँ आफ्नै गाउँमा भएपछि अरू गाउँमा कहाँ दिन्छ त्यसले।
छोरा यो गोरे के गुरुङ रे? गोरे भाइ तिमी के गुरुङ रे?
हजुर पच्चियो गुरुङ।
बच्चा गुरुङ हो?
होइन पर्दैन मलाई।
जहाँ पचेको पचेको भएर
पच्चियो गुरुङ हो, पच्चियो गुरुङ। मादल बनाउन मादल दिनमा कहाँ गिटार दिएको नि?
म हौ एउटा कचडी चिलिममा पोतडी
यार मेरो पार्टमा सुदिप दाइ।
कतिचोटि भएको रे?
भइसक्यो गरेको
एकचोटि केही भएन दाइ।
भन्नु।
डाइभोर्स भयो एकचोटि,
अँ
डाइभोर्स के हो दाइ? डाइभोर्स भनेको
त्यही हो डिभोर्स भन्छ कि खास डाइभोर्स हो कि होइन त?
डाइभोर्स होइन कि त्यही त नि के डिभोर्स भनेको चाहिँ के हो?
कुन त्यही भएर गोरे गुरुङ भएको?
डिभोर्स भनेर
म इङ्ग्लिसमा कमजोर थिएँ कि थाहा थिएन
त्यो भएर गुरुङ भएको के
म इङ्ग्लिसमा कमजोर छु मलाई थाहा
थाहा थिएन तपाईँहरूलाई?
चाहिँदैन मलाई त।
गोरु थाहा रहेछ दाइहरूलाई।
एट्याक हानिहालेको हेर्नु कति फास्ट यार। ए चपन ल हामी मासु चिउरा खान लाग्यो। नेवारहरूको हाउसमा फेरि मासु चिउरै हो कि। सुदीप के भयो
हजुर त मलाई अहिले चाहिँ आएर यो नेवारहरूको घर त ठिक लाग्नु त यार।
है? के गर्यो यार त्यस्तो के भयो भनेर यार।
पानी सानी सोध्नु होइन, डाइरेक्ट रक्सी लिएर आइदिन्छ।
मलाई मासु आइरहेको छ।
ल खाँदैछौँ हामी चाहिँ। ल फेरि पनि मासु आएको छ। ल हाम्रो पर्सि चाहिँ भाइको बिहा। ल है, ल एकदम धेरै धेरै कङ्ग्रेचुलेसन छ। आमा लाज मानेर गइदिएको ए तेरिका। अँ ल भाइको बिहा, त्यही भएर प्रकाशको चाहिँ भाइ पऱ्यो नि त आफ्नै है, त्यही भएर भाइको बिहा रहेछ त्यो। ओहो बियर हरि हालिदियो। गोरेलाई दिएँ सुरुमा ए हो।
होइन म त खान्न त्यही बेर पानी मात्रै खान्छु म।
ल ल नखाने, म पनि खान्न यार। I am also not drinking होइन। दिने भाइ drinking beer one glass, one glass. No no no. ल
अहिले थाहा हुन्छ।
पुरै बित्छ भन्दा त म धन्य परेँ यार। त्यहाँ पनि लाइटहरू बल्दैछ त, उता हेर नि त।
त्यो चाहिँ दही लाइट भन्ने रहेछ। म पहिला एकचोटि गइसकेको रहेछ होइन गाइस, थाहा भएन बाटोले झुक्कियो। ल अब लाग्छ। ल हस् जान्छु है। हस् ल। ओ गोरे आइ ओ कहाँ पुगेको ए धेरै आइज। ल प्रकाश जाम माथि जाम है। ल साथीहरू हामी चाहिँ अब चाहिँ माथि जानु लागेको।
होइन, एकछिन बस्यो, खाजासाजा खायो, गफसप गरियो प्रकाशसँग। अब क्लासमेट हो नि त, अब स्कुलको कुराहरू भयो, धेरै कुराहरू भयो। ल एकछिन गफसप गऱ्यो, खाजासाजा खायो। अब माथि यसो भ्यूतिर गइन्छ। खाजामा पैसा जोगियो सबैजनाको है, होइन त। अब होममेड मासु दिएर खायो केटाहरूले। अब यसो गर्मीको सिजन पानी परेको थियो के अरे, अब बियर खाऊँ भनेर एउटा केटा बियर खायो। अब हामी जाँदैछौँ माथि भ्यू पोइन्टतिर। ल हेर्नुहोस् यहाँबाट रहेछ,
यताबाट
यहीँबाट यिनीहरू गएको बाटो भयो नि। ल माथि गएर भेट्नुपर्ने हुन्छ हामी सबैजना। साथीहरू, हामीलाई पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकति भ्यूको लागि चाहिँ डिस्टर्बेन्स हानेको छ होइन, तर पनि it's okay, राम्रो ठाउँ छ होइन, दामी दिएछ। यता तल पनि टक्क सेती बगिरहेको छ होइन। ल त्यो बत्ती बलेको चाहिँ एयरपोर्ट हो के अरे। ल हेर्नुहोस् है, भ्यू चाहिँ एकदम दामी छ। हामी जाँदैछौँ, कहाँ लाग्नु लाग्यो यिनीहरूले मलाई त थाहा भएन। यहाँ त भ्यू पोइन्ट कता भनेको त्यहाँ पनि अघि नै ठाउँ ठाउँमै भ्यू पोइन्ट क्या होइन। ब्याक टु ब्याक आइसकेछौँ। ओए कमन डेनी भाइ,
गाइजहरू म त के भयो होइन, इग्नोर the background है गाइजहरू है।
ठिकै छ, ब्याकग्राउन्ड त्यही छ। ल हामी छिर्दैछौँ।
मन्दिर पनि रहेछ यहाँ।
ल एक लट है,
यता यो
गुड मेरो बाबु। ल आइज,
त्यो दर्शन गर्नु पर्यो नि त्यहाँ रहेछ मन्दिर चाहिँ यसो
दाइ।
आइज, यतैबाट घुम्नुपर्छ,
देखाउनु न।
दाइ यता आउनु न, म यहाँ रहेछु कि यहाँ म रहेछु यहाँ
यतैबाट। तर जस मैले देखिसकेको छु यसलाई, मैले देखिसकेँ डेनीलाई।
होइन कि त्यहाँ रहेछु कि म हेर्नु।
डेनीलाई म डेनीलाई देखाउँछु है। गोरे खोइ त नि फेरि।
गोरे
गोरे त छैन, गोरे त उता जङ्गलतिर भेट्छ।
एभरग्रिन भनेको यतापट्टिको गोरे त राइट साइडको म हो।
ए ल यहाँ डेनीलाई भेटेँ मैले, डेनीलाई हेर्न चाहनुहुन्छ भने हेर्न मन छ भने तपाईँहरू यहाँ दर्शन गर्न आउन सक्नुहुन्छ।
टाइगर यो लाइन हो टाइगर।
के भनेको रे?
टाइगर रे दाइ, लायनलाई टाइगर भन्थ्यो।
म व्हाइट टाइगर हो कि।
White tiger.
दाइ सुन्नु त एउटा कुरो भन्छु तपाईँलाई।
अँ
मैले भनेको यहाँ
केटाहरू चिल। अँ कहाँनिर भनेको?
त्यहाँ मान्छेहरू छ नि त, त्यहाँ केटीहरू छ नि त,
क्या तिमी केटीहरू हेरेर बस्छौ यार? प्रकाशले हँसायो यहाँ केटीहरू छ भनेर। कहाँ छ?
त्यो बच्चाहरू छ नि त,
ए बच्चाहरू त्यहाँ हो। अनि हामी कहाँ यहाँ आएको त नि, त्यहाँ रहेछ भ्यू पोइन्ट, मेन भ्यू पोइन्ट चाहिँ त्यहाँ रहेछ गाइज होइन।
अब हामी त्यहीँ जान्छौँ।
बब्बाले देखिन्छ है त्यहाँ गएर बस्नु।
जाऊँ न त्यहाँ गएर बसौँ है। ल जे मन्दिर।
यहाँ मन्दिर दर्शन गर्न आएको थिएँ हामी मन्दिर।
ए ल ठिक छ। अब यता के छ अनि?
एकदम ठिक छ,
हामी क्लासमेटहरू भेट भयो नि त धेरै पछि, आउनु त
धेरै पछि
आउनु है दाइ।
भाइहरू भयो होइन। ल बाबु भाइहरू हो
ल हान्नै पर्दैन कि, हान्नै पर्दैन कि।
कति
प्रकाशको हामी उस पनि आइयो आज चमाङको के अरे ए चाँचुको पनि आइयो।
चार्जुकोमा
एकछिन बस्यो, खाजा खाएर हामी चाहिँ अब यो यतापट्टि यसो उस गरौँ भनेर हिँडेको। एकदम फास्ट हिँड्नु पऱ्यो बाटो किन ओह्रालो छ। कतिको छुट्टी छ तिम्रो?
मेरो 3 हप्ता हो यार।
3 हप्ता है। अब यही भाइको बिहामा अलिअलि बिजी हुन्छ होला है। ल केही छैन।
त्यसपछि हामी उडिन्छ नि उकालो उकालो।
त्यसपछि हाम्रो चाहिँ प्लान भइरहेछ कतातिर उक्लिन्छौँ भन्ने त्यो प्लान भइरहेको थियो अघि नै। अझै पनि हामीले हेरिन्छ, अझै इन्टरनेटहरू हेर्नु छ होइन र गुगलहरू गरेर म्यापहरू सबै हेर्नु पऱ्यो नि त। अनि त्यसपछि चाहिँ गर्नु ल। यहाँ त उयो हरियो यहाँ त आमामा हरि यहाँ लेडिजहरू रहेछ कि।
यता बेङ्गस्थल ल्याउनु त फेवातालसम्म
ए अँ कस्तो दामी देख्दो रहेछ यार। I like it यार। यो
पागै रहेछ कि
I like it. ल हेर्नुहोस् तपाईँहरू पनि भाइ।
बेङ्गस्थल फेवाताल उता
ओ अँ त्यो त कहाँ देख्यो त नि
फेवाताल छ कि यसमा देखिन्छ त्यो बादलै छ के क्या होला सायद।
हो।
दुइटादेखि नि
ल ब्याक टु ब्याक यो भनेको बल्ल अच्छा सिन हो कि। ल हेर्नुहोस् अब 360 यहीँबाट हेर्नुहोस् है बिस्तारै।
यहाँ पनि मिठो देखियो।
एयरपोर्ट पनि दामी देखेको रहेछ, बेङस्थल पनि देखेछ। तर यहाँ अहिले हामी चाहिँ अघि नै पानी परेको थियो नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ बेङस्थल चाहिँ अलिक कमै कम मात्रामा छ होइन। तर बेङस्थल चाहिँ उहाँ हो, हाम्रो घर पनि देखियो होला।
बेङ्गस्थल चाहिँ राम्रोसँग देखिन्छ भने यता हो कि अलि राम्रो नदेखिन्छ।
अँ यता फेवाताल पनि देखेको छैन हजुर।
हाम्रो घर उतै हो।
अँ त्यहीँ छ, टाढा छैन, टाढाको मान्छे होइन नि हामी।
उत्तर मामाको गाडी देखियो
ओए मामाहरू केटाहरू त है तेरिका। ल अब यहाँ के गर्ने कुरा हुन्छ ल भन।
अब यहाँ एकछिन गीत सित गाउने, अब यसो भ्यू चाहिँ हेर्ने दाइ, अब त्यही हो, अरू के अरे।
हो डेनी तैँले के गर्ने हो बाबु, के गर्ने भन् त?
यसो साथीभाइ दाजुभाइ, अब दाइ बाहिरबाट आउनु भयो है
यहाँ चाहिँ त होइन के भने
अब एकछिन यहाँ भाइब्स दिने हो त, एकछिन बस्ने हो,
ल
अँ
15 to 20 मिनट यहाँ बस्यो भने लाइटिङ देखिन्छ, त्यही हो।
गिटारसित बजाउने ट्याप
ल लाइटिङ पनि हेरौँ है साथीहरू।
दाइ यता यसो अब गीत सित गाइन्छ, दाइ बाहिरबाट आउनु होइन, दाइलाई welcome छ होइन, भ्लगमा मैले
अँ
कहाँ घर
भ्यू
welcome गरेँ।
बाहिरबाट
इन्जोय गरिन्छ, बसिन्छ होइन।
यो गीत सित गाइन्छ, दाइको कुरा पनि सुनिन्छ बाहिरको होइन, एक्सपिरियन्स लिउँ न भाइहरूले
अँ
सही हो, सही हो।
नि होइन, हामी गएनौँ नि त, एक्सपिरियन्स लिनु पऱ्यो नि त।
दाइ फेरि गोरेको डिभोर्स भयो क्या, फेरि
ल ओके। अनि यस्तो गोरीले
गोरेको डिभोर्स भयो क्या।
ए अँ
केही भएन गाइजहरू, म केही भएन,
लास्ट
डेनीको हो क्या दाइ भएको, डेनीको हो क्या खास भएको, के भएर मलाई कहाँ
त्यो त खतरै भयो यार। म त I'm single हो दाइ।
ए अनि
सिङ्गल हुन्छ छ दाइ नभनेर
ल ल ल गोरे भाइ सिङ्गल त के डिभोर्स भएको साँच्चीकै?
भएन दाइ। यति राम्रो मान्छेलाई कसले डिभोर्स गर्छ दाइ? दाइ यस्तो मान्छेलाई डिभोर्स गर्छ जस्तो लाग्छ हजुरलाई?
खोइ प्रकाश भन्नु त।
म त हाँसी हाँसी भयो यार।
ए प्लेन टेक अवे हानेहरू कता गयो, कता गयो प्लेन टेक अवे हानेहरू, के भयो गोरे भाइ?
टेक अफ हानेको दाइ,
ए टेक अवे हान्यो भनिदिएर आएको म त हाँसेको।
कफी खाएको हो क्या दाइ त्यो हाम्रो होइन, अहिले कफी खान पाएन, सिक भएर
अँ हो नि त हो। प्लेन चाहिँ यहीँ छ, हाम्रो पोखरा एयरपोर्ट चाहिँ यहीँ छ। अब म डेनी भाइको फोटो खिच्न गइरहेको छु है। उता अब मान्छेहरू पनि यहाँ आएको थियो। ऊ उड्न त उड्यो है, उड्यो, दामी साउन्ड आएको यार। यो बत्ती बलेको चाहिँ त्यो चाहिँ ठ्याक्कै प्लेन उडेको है, दामी देखेको यार।
मलाई खिचेन भनेपछि आफै बुझ न भ्यू छ भनेर। एउटा भिडियो टिकटक बनाइदिनु, भिडियो हालिदिन्छु, भिडियोहरू राम्रो आउँछ।
तिम्रो आवाज
सुन्न मन छ,
बोलाइदेऊ
दामी दामी।
एकचोटि, तिम्रो मुस्कान
हेर्न मन छ,
जुदाइदेऊ न ती आँखाहरू, तिम्रो आवाज सुन्न मन छ बोलाइदेऊ न मलाई एकचोटि, तिम्रो मुस्कान हेर्न मन छ बोलाइदेऊ न ती आँखाहरू, तिमीलाई साँच्चै मनैमा राखे अँगालोमै बाँधे खुसीले सजाए, नडुल्ने त्यो मन डोलायो अन्तर, धेरै थियो माया मिलायो सबै, ठिकै छ दोष दिन म कसैलाई, दोष म आफ्नो माया गर्ने बानीलाई, धेरै छ माया अब दिनु चाहिँ कसलाई, लाग्छ त्यो माया गयो आफैलाई, हेर्दा निलो आकाश पनि झरी पर्दै कालै हुन्छ, दुखिरहने मन पनि खुसी पाउँदा उज्यालो, माया गर्ने मान्छेहरू सबैजना छेडित नै रहेछ, दुखाउँदिन मुटु पनि, केही दुखाउनेलाई बालै छैन।
मनैमा राखे मै बाँधे चली पर्दा कालै हुन्छ, माया गर्ने मान्छेहरू।
आवाज सुन्न मन छ एकचोटि, तिम्रो मुस्कान हेर्न मन छ जुदाइदेऊ न ती आँखाहरू। अब जानु लाग्यो, यो चेन लगाउनु पर्यो, हिट बजाएको अब अलिक मिल्दैन, गिटार ल्याउनु पर्ने चाहिँ गिटारले हावाले टक्क साउन्डै हानेको कि।
हामी कसैलाई कुरिन्न।
ल ल अब हामी जान्छौँ, किनकि यहाँ बत्ती बलिसक्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, बब्बाल भइसकेको छ भ्यू चाहिँ। ल अँध्यारो नि भयो, घरतिर पनि जानुपर्ने भयो। Lots of people are here for the view of the beautiful Pokhara city होइन। यहाँबाट चाहिँ टक्क फेवाताल बेङ्गस्तालहरू पनि देख्थ्यो।
तर it's okay, यहाँ चाहिँ अझै मान्छेहरू चाहिँ फोटो खिच्दै भ्यू हेर्दै बसिराख्नु भएको छ। तर हामी चाहिँ let's go गर्न पर्छ।
कस्तो राम्रो भ्यू, दामी दामी दामी, बवाल ए बवाल बवाल।
दामी छ प्रकाश, कस्तो लाग्यो? तिम्रै ठाउँ रहेछ त यो त। मान्छे यार न्युजिल्यान्डबाट आयो यहाँ भ्यू हेर्न आइसक्यो। हामी यहीँको मान्छेलाई थाहै छैन के। त्यो नि छल्न न असल सबलाई।
कहाँ छल्ने त जे भए नि गोरे अघि बाइकमा ब्रेक सेक छ के छैन भन्थ्यो दाइ। जे भने त्यो मेरो साथी हो दाइ, त्यसलाई चाहिँ छल्नु हुन्न। त्यसलाई जे भए पनि हामीले जसो जसो भए पनि त्यसलाई घर चाहिँ लानुपर्छ क्या दाइ।
ए ल ल गाइजहरू है, गोरेला घर लाने कुरो भयो।
त्यसलाई केही भइहाल्यो नि झ्याउ हुन्छ फेरि।
गोरेला चाहिँ हामी पछाडि पछाडि हिँड्नु लानुपर्ने हुन्छ। ल भाइ, हे त्यहाँदेखि सबैले पिसा फेरेको छ। क्यारेको गोरे भाइ?
तुना लगाइसक्यो दाइ, पट्टीको तुना लगाइसक्यो।
एकदम गोरे भाइले एकदम दुर्गन्धित गरिदियो यार। यस्तो दामी रुखको मुनि चाहिँ यसरी पिसा फेर्नु रोकेर यार। के के हो प्रकाश? हे त्यहाँदेखि न्युजिल्यान्डबाट आएको मान्छेले यस्तो जङ्गलमा पिसा फेरेर हुन्छ? गोरे भाइ, let's go let's go. ल हामी अझै पनि जाँदैछौँ होइन, ब्याक टु ब्याक हामी आइसकेका छौँ। ल प्रकाश तिमी जाने?
म जान्छु यार, म त यताबाट गएँ भने म त हराउँछु होला यार,
ल हराउँछौ तिमी, हो कि होइन? हराउँछ के।
बाटो त्यस्तो हो।
ल हामी सबैजना सकुशल चाहिँ हामी चाहिँ लिल्बी क्याफे आइसकेका छौँ होइन। अब आजको दिन कस्तो भयो प्रकाश, कस्तो लाग्यो?
आज सर्ट राइड नि भयो क्या दाइ?
दामी दामी
दामी
दाइ
बवालै भयो।
गोरे भाइ
आज हामी भ्लग बनाउन खास यस्तो प्लानिङ थिएन, अन the spot भयो, जे होस् सर्ट राइड टाइपको भयो कि एउटा।
थिएन, अन the spot हो नि गर्ने त।
स्कुटर चाहिँ ल्याउन पाइएन, मेन कामको लागि गएको।
यस्तो भन्दाखेरि स्कुटर बुझाएर दुइटा चुकम खाएको नि एक एकवटा।
यहाँ के सट्टीमा गफ भइरहेको छ फेरि होइन। ल अब हामी क्याफे आइपुग्यो, अब घरतिर पनि जानुपर्ने हुन्छ होइन। यहाँ केटाहरू के गर्दै बसेछ? ओहो के छ हेलो भाइ, के छ?
मन्त्री बन्ने पारामा हात हल्लाउनु।
एकदम ठिक छ।
दाइ कताबाट?
अनि मैले यहाँ यस्तो देखेँ कि के देखेँ भन्दाखेरि आँडे भाइलाई देखेको है, बोलचालै छैन के भनेको के त साह्रो है। तपाईँहरूलाई हेरेर कस्तो लाग्यो आज हाम्रो यो? अब यहाँबाट चाहिँ त्यहीँ उस गएको हो के अरे, टाढा त होइन, निर्मल पोखरी गएको कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। यसको अब तपाईँहरू स्किप नगरिकन हेर्नु सक्नुपर्छ सबै भिडियोहरू राम्रै आइरहेको हुन्छ। त्यही हो, अब अरू त भनाइ केही छैन। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा चाहिँ सब्सक्राइब गर्नु होला। त्यही भन्दै आज चाहिँ बिदा लिन चाहन्छु सबैजनासँगबाट चाहिँ। हस्, धन्यवाद, नमस्कार।